दर्शकवृन्द नमस्ते, म चित्र बुढा मगर। आज चाहिँ हामीसँग एउटा नयाँ अतिथि हुनुहुन्छ जो फाउन्डेसन अफ मिनिङफुल लाइफका लेखक, दर्शन जगतमा उदाउँदै गरेका नयाँ युवा रमेश घर्ती आलोकजी। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश सर, स्वागत छ हजुरलाई यहाँ।
धन्यवाद।
हजुरले एउटा बुक निकाल्नु भएको छ फाउन्डेसन अफ मिनिङफुल लाइफ भनेर। विभिन्न सामाजिक सञ्जाल मार्फत पनि विभिन्न लेखहरू अलिकति बेग्लै खालको एउटा जीवनसँग सम्बन्धित मानिस यसरी बाँच्नुपर्छ भन्ने खालको एउटा सन्देशहरू दिइराख्नु भएको छ। एउटा जीवन सम्बन्धी सेरोफेरो लेख्नु भएको छ। जीवन के हो हजुरको बुझाइमा?
मेरो बुझाइमा जीवन यो अस्तित्वले प्रदान गरेको एक अवसर हो।
हजुर।
जो हामीलाई बाँच्नका लागि प्रदान गरिएको छ, केही समय चाहिँ रमाउनका लागि, यो संसारमा अनुभूति गर्नका लागि र यो संसारलाई जिउनका लागि जो हामीलाई प्राप्त भएको एक अवसर हो त्यो जीवन। र त्यो जीवनमध्ये पनि यो मानव जीवन अझ हामीले मान्यौँ कि प्राणीहरूमा सर्वोत्कृष्ट सर्वश्रेष्ठ जीवन यो मानव जीवन, जो अब अध्यात्मका दृष्टिकोणले हेर्ने भने 84 लाख योनि भनिन्छ अथवा चाहिँ 84 लाख प्रजातिका जीवहरूमध्ये सर्वश्रेष्ठ मानव जीव हो। अर्को विज्ञानका दृष्टिकोणले हेर्ने हो भने यहाँ जीवहरूको अहिले चाहिँ विज्ञानले कुनै गन्ती नै गरिसकेका छैन। यहाँ कति लाख मात्रै होइन, कति करोड प्रजातिका के अरे यो सानो सूक्ष्म जीवाणुदेखि लिएर विशाल जीवाणुहरूसम्म, विशाल जीव प्राणीहरूसम्म, तर ती सबैमध्ये एउटा विशेष जीव, विशेष प्राणी जो मानिस हो र जसको तुलनामा हुनसक्छ अन्तरिक्षमा अब हाम्रो चाहिँ सौर्यमण्डलमा अथवा चाहिँ हाम्रो ब्रह्माण्डमा तमाम ग्रहहरू होला र त्यहाँ तमाम जीवनहरू होला जो हामीले चाहिँ खोजिसकेका छैनौँ, प्राप्त गरिसकेका छैनौँ र त्यहाँ हामीभन्दा एडभान्स टेक्नोलोजी होला, एडभान्स माइन्ड होला, त्यहाँ एडभान्स लाइफ होला होइन। तर हाम्रो धरतीको सवालमा अथवा चाहिँ हाम्रो यो जुन पृथ्वीको सवालमा जो हो, हाम्रो यो ग्रहको सवालमा यहाँ चाहिँ मानवभन्दा सर्वश्रेष्ठ प्राणीहरू कोही छैन। त जुन हामीले यो मानवको रूपमा जुन जीवन प्राप्त गरेका छौँ, जुन चेतनशीलताको एउटा चाहिँ चेतनाको पराकाष्ठाको रूपमा, सृजनशीलताको पराकाष्ठाको रूपमा जुन हामीले यो जीवन प्राप्त गरेका छौँ, यो जीवनलाई अझ हामीले चाहिँ मानवतामय बनाउनका लागि, सार्थक बनाउनका लागि, सर्वोच्च बनाउनका लागि, सर्वोत्कृष्ट र परम सुन्दर बनाउनका लागि र यसलाई चाहिँ अर्थपूर्ण बनाउनका लागि हामीले चाहिँ भरसक आफ्ना चाहिँ सबै किसिमका प्रयासहरू गर्नुपर्छ र यसलाई चाहिँ सार्थक बनाउनुपर्छ र यो संसारबाट बिदा हुनुभन्दा पहिले जीवनप्रतिको कुनै पनि गुनासो नरहोस्, कुनै पनि चाहिँ कमी शेष नरहोस् भन्ने हिसाबले चाहिँ जीवनप्रतिको एउटा जागरण, जीवनप्रतिको बचाइको दृष्टिकोण, बुझाइको दृष्टिकोणको अभिवृद्धि गर्नका लागि, त्यसलाई विस्तार र विस्तृत बनाउनका लागि जुन मेरो प्रयास हो, त्यो मेरो फाउन्डेसन अफ मिनिङफुल लाइफको माध्यमबाट होस् अथवा चाहिँ मैले लेख्ने सम्पूर्ण चाहिँ लेख रचनाका माध्यमबाट होस् अथवा चाहिँ मैले तयार गर्ने कुनै पनि स्रोत सामग्रीहरूको माध्यमबाट होस्, त्यो एउटा जीवनको प्रशिक्षण हो, जीवनको जागरण हो र जीवनप्रतिको मान्छेलाई चाहिँ एउटा गचगच्याउने एउटा गचगचाइ हो।
अनि सर, यो तपाईँले एउटा जुन जीवन जागृतिको कुरा गर्दै गर्दा मानिसले एउटा जुन जीवन बाँच्नुपर्ने हो, जसरी बाँच्नुपर्ने हो त्यसरी एउटा बाँची नरहेको जस्तो पनि एउटा गुनासो अथवा अभिव्यक्तिहरू गरिराख्नुहुन्छ। यो यसमा मानिस अहिले जस्तो हाम्रो एउटा तुलनामा हाम्रो समाजमा एउटा धार्मिक आस्थामा बाँधिएर बाँच्ने, धार्मिक आस्थामा आधारित रहेर एउटा जीवन चलाउने यो सिस्टम परम्परादेखि आइरहेको छ। यसमा पनि हजुरको केही अभिव्यक्तिहरू एउटा धार्मिक कुराहरूले मानिसलाई भ्रम फिजाइरहेको भन्ने खालको अभिव्यक्तिहरू पनि कता कता सुन्न देख्न पाइन्छ। यसमा के छ हजुरको भनाइ? यो धर्मप्रतिको दृष्टिकोण हजुरको एउटा उबाट कस्तो छ दृष्टिकोणबाट?
धर्मप्रतिको दृष्टिकोणको हिसाबमा चाहिँ मेरो कुनै पनि विश्लेषण छैन अथवा चाहिँ धर्म सही या गलत भन्नेमा छैन। तर मेरो बुझाइ, मेरो दृष्टिकोण यति मात्रै हो कि जुन मानवीय चेतना हो, मानवीय शाश्वत सिद्ध हो, जो चाहिँ जन्मसिद्ध हो, जो चाहिँ प्राकृतिक रूपमा अथवा चाहिँ अस्तित्वगत जुन एउटा चाहिँ मानवीय स्वभाव हो, त्यसमाथि विभिन्न किसिमका आवरणहरू लगाइन्छ, विभिन्न किसिमका पर्दाहरू लगाइन्छ। जस्तो कि हामीले एक गिलास एउटा चाहिँ शुद्ध पानी दियौँ, त्यो शुद्ध पानी अथवा चाहिँ त्यो एउटा तटस्थ पानी हो, त्यो शाश्वत हो, त्यसमा कुनै पनि मिसावट छैन, त्यसमा कुनै पनि रसायन छैन, कुनै रङ्ग छैन, कुनै स्वाद छैन, कुनै चाहिँ त्यसको कुनै पनि बाह्य स्वभाव छैन, त्यसमा मिसावट छैन। तर यदि हामीले त्यसमा रातो रङ मिसाइदियौँ, खैरो रङ मिसाइदियौँ, कालो रङ मिसाइदियौँ, यावत हामीले 7-8 वटा रङ मिसाइदियौँ भने तब हामीले त्यसलाई चाहिँ शुद्ध पानी भन्न मिल्दैन, त्यसलाई हामीले शुद्ध जल भन्न मिल्दैन। र त्यसमा जुन किसिमका मिसावट भएको छ र त्यो मिसावटले उसको चाहिँ वास्तविक अस्तित्वगत पहिचान नष्ट गरिदिन्छ।
अस्तित्वगत स्वभाव नष्ट गरिदिन्छ। त्यसैले गर्दा हाम्रो मानवीय चित्त पनि एउटा शाश्वत प्राकृतिक अथवा चाहिँ जुन जन्मजात एउटा तटस्थ मानवीय चेतना हो, तटस्थ मानवीय चित्त हो, त्यसमा विभिन्न किसिमका मिसावटहरू भए, धार्मिक मिसावट भए, धर्मको एउटा चाहिँ मान्यताका मिसावट भए, संस्कारका मिसावट भए, हाम्रा चाहिँ पहिचानका मिसावट भए, हाम्रा चाहिँ जातिगत मिसावटहरू भए, या विभिन्न किसिमका मिसावटले गर्दा चाहिँ हाम्रो मानवीय जुन एउटा चाहिँ तटस्थ चित्त हो, तटस्थ शाश्वत चेतना हो, त्यसलाई चाहिँ दिग्भ्रमित बनाइदियो। र त्यो दिग्भ्रमित चेतनाबाट मान्छेलाई चाहिँ जागृत गराएर उसलाई चाहिँ आफ्नो शाश्वत जीवनमा फर्काउनका लागि र जीवनलाई जागृत भएर बाँच्नका लागि, जीवनसँग संवेदनशील भएर साक्षात्कार गर्नका लागि, गराउनका लागि जुन मेरो प्रयास हो, त्यो नै जीवन जागृति हो। जीवनप्रतिको जागरणको अभ्यास हो, त्यो मेरो महत्त्वाकाङ्क्षी सपना, महत्त्वाकाङ्क्षी योजना हो, त्यो नै जीवन जागृति हो।